यो राजनीति काठमाडौँको मौसम जस्तै रोजै फेरिन्छ। अहिले घाम देखिन्छ, एकैछिनमा पानीको सम्भावना हुन्छ र एकैछिनमा जाडो आउँछ। त्यसै किसिमबाट हेर्नुभयो होला यहाँको राजनीति, संसद विघटन हुँदाको राजनीति कति राप र ताप थियो। संसद पुनर्स्थापित भएपछि जुन संसदको राप ताप पनि हेर्नुभयो र सर्वोच्च अदालतले फेरि फैसला गरिकन दुईटा पार्टी एक बनेका थिए, दुईटैलाई अलग अलग गरिदियो। त्यसले एउटा अर्को तहल्का मचाइराखेको छ। अहिलेको सन्दर्भमा यही मौसम आज एउटा हुन्छ भने भोलि अर्को भइदिन्छ भने हामीले परो यसलाई सूक्ष्म रूपले निहालिराखेका छौँ यो मौसमलाई, राजनीतिक मौसमलाई। अहिले हाम्रो बीचमा हाम्रो पार्टी एउटा इस्युमा आधारित भएको कारणबाट हामी सबैसँग आफ्नो बाटो खुला राखेका छौँ, कुरा गर्दैछौँ। कसैसँग हाम्रो भेदभाव छैन, कसैलाई हामीले अछुत भनेका छैन। देशका हामी चौथो पार्टी हौँ र तीन पार्टीसँग निरन्तर हाम्रो वार्ता भइराखेको छ। यही सन्दर्भमा हामीले आफ्नो इस्यु सम्बन्धमा कैदीहरूको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन र नागरिकताको प्रश्न, यो विषयमा प्रधानमन्त्रीजीसँग हामीले भेटेका थियौँ। प्रधानमन्त्रीजी निकै सकारात्मक देख्नुभयो, म पुरा गर्छु भन्ने कुराको प्रतिबद्धता पनि दिनुभयो र एउटा कार्यदल पनि गठन भएछ। कार्यदलमा दुई तीन चोटि हामीले यो तिनटै विषयमा कुरा गरिसकेका छौँ। तिनटै विषयमा कुरा हुँदाखेरि बन्दी रिहाई र मुद्दा फिर्ताको लागि प्रचण्डको सरकारको बेलामा त्यो काम नभए पनि सम्पूर्ण जिल्लाबाट कहाँ कहाँ मधेस आन्दोलन, थरवट आन्दोलनको सन्दर्भमा के कस्तो मुद्दा चलेको छ, कहाँ कुन अवस्थामा छ, अहिले केही अवस्थाहरू पनि परिवर्तन भयो होला, तर समग्र मुद्दाहरूको लिस्ट गृह मन्त्रालयमा थियो। गृह मन्त्रालयले त्यसमा पटक पटक वार्ता पनि गर्यो र सम्पूर्ण मुद्दाको रेकर्ड हाम्रो अटर्नी जनरल अफिसले तयार गरेका थियो। त्यो रेकर्डहरू झिकाउने हिजो हामीले गरेका छौँ र संविधान र कानुनले कुन बाटो हुन्छ, कसरी अगाडि बढ्नुपर्छ त्यो हामी गर्छौँ भन्ने कुरामा सरकार पक्षको प्रतिबद्धता पाइराखेका छौँ। तेस्रो विषय हो, हामीले भनेका छौँ संविधान संशोधन। संविधान संशोधनको लागि हाम्रो माग के छ भने अहिले एउटा कमिटी बनाऊ, कहाँ कहाँ कुन कुन परिवर्तन गर्नुपर्ने हो। केवल हाम्रो मागको लागि होइन, संविधानमा जुन 3 वर्ष हामीले काम गर्यौँ, विभिन्न ठाउँमा बाधा अडचन देखिराखेका रहेछ, एक्जिक्युसन गर्नमा पनि प्रब्लम छ। यो सम्पूर्ण कुराको हामी एउटा फेरिस्त बनाऊ, कहाँ कहाँ परिवर्तन गर्नुपर्ने हो र अन्य पार्टीसँग, किनभने संविधान संशोधन 2/3 बिना हुन सक्दैन, अन्य पार्टीसँग पनि कुरा गरौँ भन्ने कुरा गरेका छौँ। अब अहिलेसम्म यो सरकार संयुक्त सरकार नै हो, पार्टी अलग भए तर अलग भएको पार्टी जुन सरकारमा थियो उसले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छैन। त्यसकारण यो सरकार चलिराखेका रहेछ। प्रधानमन्त्रीलाई आफ्नो विश्वासको मत लिनको लागि, अविश्वास मत राख्नको लागि केही प्रावधानहरू छ भने विश्वासका मत प्रधानमन्त्रीले संविधानको धारा 100 बमोजिम जहिले पनि लिन सक्ने व्यवस्था छ। अहिले हामीले यो प्रस्तावमा समर्थन गर्छु भने पनि छैन। हाम्रो माग अगाडि बढोस्, जनता समक्ष यसका केही रिजल्टहरू आओस्, त्यसपछि जसले सक्रिय रूपमा यसमा अगाडि बढ्छ उसलाई हामी सरकारभित्र गएर पनि सरकार बाहिर बसेर पनि समर्थन हामी गर्छौँ। यही क्रममा हाम्रो सबै पार्टीसँग हिजो यहाँहरूले थाहा पाउनुभयो होला, काङ्ग्रेससँग पनि हामीले कुराकानी गर्यौँ। यो राजनीतिक अवस्था रहेछ। राजनीतिक अवस्थामा गणितीय खेल पनि हुन्छ। अहिले हेर्दाखेरि सबभन्दा ठुलो पार्टी एमाले रहेछ, सेकेन्ड पार्टी काङ्ग्रेस छ, थर्ड पार्टी अहिले माओवादी केन्द्र छ, फोर्थ पार्टी हामी छौँ भने यो पार्टीको अवस्थामा कता कुन अवस्था रहेछ त्यसको सन्दर्भमा हामीले बडो नजिकबाट हेरिराखेका छौँ। कहिले एमालेका माओवादीबाट फर्केका मित्रहरूले यही सरकारलाई कायम राख्नुपर्छ भन्ने अभिव्यक्ति सुनिराखेका छौँ भने कहिलेकाहीँ त्यसमा पनि विमतिहरू पनि सुनिराखेका छौँ। एउटै पार्टीभित्रमा पनि अहिले पनि एकरूपता पाइराखेका छैन। यस्तो राजनीतिक अवस्थामा यसलाई गम्भीर रूपबाट हामीले बडो नजदिक रूपबाट हेरिराखेका छौँ, विश्लेषण गरिराखेका छौँ र समय आउने बित्तिकै अब धेरै समय लाग्दैन, 2-4 दिनभित्रमा हाम्रो पार्टीको बैठक बसिकन यस सन्दर्भमा एउटा निश्चित निर्णय लिन्छ र पार्टीको निर्णयले नै हामी अगाडि बढ्छौँ।
त्यसो भए सरकार चाहिँ केपी शर्मा ओलीकै नेतृत्वको सरकारमा तपाईँहरूको सहभागिता संलग्नता रहन सक्छ। माग पुरा
हेर्नुहोस्, हामीले केपी ओलीसँग कुनै भेदभाव गरेका छैन, कुनै अछुत मानेका छैन। यदि केपी ओलीले हाम्रो माग पुरा गर्दैन भने हामी किन जान्छौँ त्यसमा? केपी ओली अहिले सरकारमा छ भने हाम्रो मागको लागि त अगाडि बढ्नु पर्यो।
लक्ष्मणराज जस्तो तपाईँहरूको मागप्रति अलिकति सकारात्मक भयो भनेर प्रधानमन्त्रीबाट आइरहँदा उहाँले एउटा शर्त चाहिँ राख्नु भएको छ भन्ने पनि सञ्चार माध्यममा आएको छ। त्यो चाहिँ के शर्त भने यो संसदलाई धेरै नलम्ब्याउँ भनेको अब चुनावी सरकारै बनाऊ भन्नेतिर त्यो प्रधानमन्त्रीबाट त्यो कुरा आएपछि तपाईँहरू अलिकति तर्कनु भयो कि अथवा तपाईँहरू चाहिँ अब प्रधानमन्त्रीलाई समर्थन गर्ने वातावरण छैन भन्नेतिर लाग्नुभयो भन्ने पनि सञ्चार माध्यममा आइरहेको छ। के हो खास कुरा चाहिँ?
तीन चारवटा उहाँले राख्नुभयो, मैले आफ्नो कुरा भने। प्रधानजी मन्त्रीजीको के थियो भने हामी सँगै आएर सरकार बनाऊ र अगाडि बढौँ भन्ने फर्स्ट थियो,
तपाईँहरू चाहिँ संसदले पुरा कार्यकाल यो सञ्चालन हुन पाउनुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न?
वा सरकारमा नआइकन समर्थन दिने हो भने त्यो पनि दिनुहोस् भन्नुभएको थियो। हामीले यो कामको आधारमा निर्णय गर्छौँ, हामी गर्दैनौँ। हिजो हाम्रो संसदीय दलको बैठक बसेको थियो। संसदीय दलको बैठकमा यो प्रश्न उठ्या हो। तपाईँले अहिले भन्नुभयो यो संसद चलोस् वा यो संसदलाई जुन अब विघटन गर्ने त प्रावधान थिएन, 76 को दफा बमोजिम जुन प्रावधान हो त्यो बमोजिम लगेर यसलाई इलेक्सनमा पुर्याउने यो दुईटा व्यवस्था छ। संसद विघटनको अवस्था छैन। हामीले यो संसद चल्नुपर्छ। अब चल्दै चलेन, सबैले चलाएन भने त त्यस्तो अवस्थामा हामी निर्वाचनबाट आएको हो, निर्वाचनमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाट भागेर जाने अवस्था छैन। त्यसकारणले हामी ओपन छौँ। हाम्रो विचार के छ भने अहिले 2 वर्ष हामी पार्लियामेन्ट चलाउँ, पार्लियामेन्ट चल्न नसकेको अवस्थामा मात्रै इलेक्सन हो, पार्लियामेन्टले सरकार दिन नसकेको अवस्थामा मात्रै इलेक्सन हो। यो हाम्रो संवैधानिक व्यवस्था छ। त्यो स्तरमा अहिले पुगिसकेका छैन।